हेलो हेलो एभ्रिवान, आज म हजुरहरूलाई मैपीमा रहेको मैपी देवीको मन्दिर दर्शन गराउँदैछु। यो मैपी मन्दिर ठ्याक्कै मैपीमा छ। ल हेर्नुहोस्, यो मन्दिर अलि हाई चढेर जानुपर्छ। मैपी मन्दिरको गेट हो यो। हेर्नुहोस्, मैपी मन्दिरको गेटमा धेरै थरीका हाम्रो देवी देवताहरू हुनुहुन्छ। आज मैले आज यहाँ ठुलो रूपमा जल पनि चढाउँदैछु। हेर्नुहोस्, उहाँ यसरी मैले शनिबारको दिन मैले यसरी जल पनि चढाएँ। यहाँ धेरै भक्तालुहरू पनि आउनुहुँदैछ। यसरी आज मैले सुरुमै गेट नजिकै यो मैपी मन्दिरको गेट नजिकै मन्दिर छ, मन्दिर नजिकै पिपलको बोट छ। यसरी पिपलको बोटमा जल चढाएँ मैले पनि, सबैजनाले चढाए। यसरी यहाँ त्यससँगै यतापट्टि नारदको मन्दिर पनि छ। यसरी नारदको मन्दिर पनि मैले दर्शन गरेँ। यो सबै मैपी मन्दिरको तलैपट्टि हो। त्यसपछि हामी बिस्तारै माथि चढ्दै गयौँ। अलिकति माथि उठेपछि यहाँ सबै थरीको मूर्तिहरू, भगवान्को मूर्तिहरू छन्। यसरी माथि चढ्नुपर्छ। यसरी अलिकति 5-6 मिनट चढिसकेपछि मैपी देवी मन्दिर आउँदैछ। ल हेर्नुहोस्, यसरी सबै भक्तहरू यसरी माथि चढेर आउनुहुन्छ। म पनि यसरी नै चढ्दैछु। एकैछिन 5 मिनटको माथि मन्दिर, टाढामा मन्दिर छ। यसरी अब यो मन्दिरको गेट, भर्याङको गेट आइपुग्यो। त्यसपछि त्यो भर्याङको गेट सँगसँगै त्यसो चाहिँ मैपी मन्दिर ठुलो मन्दिर छ। ल हेर्नुहोस्, यसरी यहाँ मन्दिर आइपुग्यो। ल हेर्नुहोस्, यहाँ ठुलो मन्दिर छ। ल मैपीमा रहेको मैपी देवी मन्दिर हो। ल हेर्नुहोस्, यहाँ कस्तो राम्रो मन्दिर छ। यसरी मैले आज यहाँ शनिबार नवरात्रिको दिन हो नि त, नवरात्रिको यसरी मैले देवीहरूको, दुर्गा माताको सबैको दर्शन गर्न जाँदैछु। आज म मैपी देवीको दर्शन गरेँ। ल हेर्नुहोस् यहाँ साथीहरू, हजुरहरू पनि जाँदै हुनुहुन्छ भने एकचोटि जानुहोस् है, एकदम रमाइलो छ। माथि हाइट चढेर जानुपर्छ, एकदम राम्रो छ। ल हेर्नुहोस्, ठुलो मन्दिर छ। ल हेर्नुहोस्, कति राम्रो छ है। मैले यसरी पूजाआजा गरेँ आज। त्यसपछि यसरी पूजाआजा गरेँ, अलिअलि भिडियो सिडियो फोटोसोटो पनि खिचेँ। त्यसपछि हामी पूजाआजा गरिसकेपछि हामी अब यसरी नै मन्दिर दर्शन गरेर गयौँ। मेरो च्यानल सब्सक्राइब, लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।